एकाउन्टै नभएको केटी म खोज्छु।
भन्दा नसुघाएको सुनिएला, जसले टिकटकमै लाइभ बसेर जीवनयापन परिवर्तन गरेका टिकटकर अंशुबर्माले अहिले भने रवैया देखाउन थालेका छन्। टिकटक चलाउनेहरू गलत नै हुन् भन्ने कुराको संकेत गर्दै उनले बिहे गर्न भने टिकटक नचलाउने केटीको माग गरेका छन्। हालसालै दिएको एक अन्तर्वार्तामा उनले यस्तो माग गरेका हुन्। पत्रकारले बिहे गर्न कस्तो केटी रोज्नुहुन्छ भन्ने प्रश्नको जवाब दिँदै उनले आफूले टिकटक चलाउँदै नचलाउने र घर परिवारलाई समय दिने केटी चाहिएको बताएका छन्। जुन थालमा खायो त्यही थालमा थुक्ने उखान यहाँ मेल खाएको छ। टिकटकबाटै राम्रो जीवनशैली बनाएको र टिकटकको स्टार भएका अंशुबर्माले नै यस्तो भन्दै गर्दा उनको सोच र नियत कस्तो छ भन्ने प्रश्न भएको छ। एक त सरकारले प्रतिबन्ध गरेको टिकटक गैरकानुनी तरिकामा चलाउने अनि फेरि आफै चाहिँ टिकटक चलाउने केटीमाथि धावा बोल्ने वर्मा अहिले आफ्नो प्रतिक्रियाले लिएर भाइरल बनिरहेका छन्। उनले यति मात्र नभएर विदेशमा गएका नेपालीहरूको बाध्यतालाई मजाक पनि बनाएका छन्। जसले अर्काको देशमा गएर पसिना बगाएर उनलाई लाइभमा गिफ्ट दिन्छन् ती नेपालीहरूकै भावनामाथि चोट पुर्याउने गरेर अभिव्यक्ति दिएका छन्। उनले दैनिक 12 देखि 13 घण्टा लाइभ बस्दा वर्षमा 1.5 करोड रुपियाँ कमाई गरेको हिसाब छ। उनले यो आम्दानी असहाय, अनाथ विद्यालय र भूकम्प पीडितलाई खर्चिएका छन्। त्यही पैसाले उनी यति बेला विद्यालय बनाउन जुटेका छन्। उनले टिकटकमा लाइभ आएर लाखौं कमाउने गरेका छन्। उनी कञ्चनपुरको महेन्द्रनगरका हुन्। उनी आफ्नै घरको कोठामा बसेर दैनिक लाखभन्दा बढी कमाउँछन्। केही दिन अघि सामान्य जीवनशैली पनि नभएका उनी अहिले महेन्द्रनगरमा एउटा घर किनिसकेका छन् भने काठमाडौँमा पनि एउटा घर किनिसके। उनीसँग जम्मा 7वटा मोबाइल छन्। आफ्नै कोठामा बसेर उनले टिकटकबाटै जीवनशैली परिवर्तन गरे। उनको कोठा पनि भव्य छ। घरमा सबै सुविधा जोडेका छन्। एसीदेखि आवश्यक पर्ने सबै सुविधा जोडेका छन्। टिकटक लाइभ बस्न उनले लाइट पनि राखेका छन्। कोठा नै व्यावसायिक बनाएका छन्। टिकटकबाटै स्टार भएका उनले अहिले भने टिकटकमाथि नै प्रहार गर्न थालेका छन्।